कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ र म आजको यो अपडेट चाहिँ जानकारीबाट सुरु गर्न गइरहेको छु। मिति 2077 साउन 14 गतेको निर्णय अनुसार कोभिड-19 निदानका लागि आरडीटी परीक्षण नगर्नका लागि सम्पूर्ण प्रदेश, स्थानीय तह तथा अस्पतालहरूलाई पुनः जानकारी गराइएको छ। देशका विभिन्न स्थानका अस्पतालमा आकस्मिक सेवा समेत अन्य सेवा प्रभावित भएको भन्ने जानकारी प्राप्त भएकोले उचित व्यवस्थापन गरी सेवा सञ्चालन गर्नुहुन सम्पूर्ण अस्पतालहरूलाई जानकारी गराइन्छ। कोभिड-19 प्रभावित स्थानहरू वीरगञ्ज र जनकपुरमा हाल आवश्यक समन्वय गर्न स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर श्री दिपेन्द्र रमण सिंहज्यूको नेतृत्वमा उच्चस्तरीय टिम वीरगञ्ज पुगे काम सुरु गरिसकेको छ। आवश्यकता अनुसार अन्य स्थानमा पनि उच्चस्तरीय टोली परिचालन गरिने तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भइरहेको छ। र 60 वर्ष माथिका ज्येष्ठ नागरिक तथा 12 वर्ष मुनिका बालबालिका काठमाडौँ र काठमाडौँ जस्तै घना बस्ती भएका ठाउँहरूमा घरबाट बाहिर ननिस्किनु हुन अनुरोध छ। यसका साथै केही दिन यता हाम्रो देशमा कोरोना पोजिटिभ सङ्क्रमण दर बढी हुनुका साथै निको हुने दर पनि निकै राम्रो पाइएको छ। अहिले लगभग निको हुने दर 72% को हाराहारीमा छ। कोरोना सङ्क्रमण हुँदैमा डराउनु पर्दैन, तर सङ्क्रमण हुन नदिन सावधानी अपनाउनु पर्दछ। सङ्क्रमित मध्ये करिब 80% कुनै पनि समस्या बिना निको भएको तथ्याङ्कले देखाएको छ। केहीलाई हल्का समस्या हुन सक्छ र थोरै प्रतिशतलाई समस्या जटिल भई गम्भीर औषधि उपचारको आवश्यकता पनि पर्न सक्छ। कोरोना सङ्क्रमण भइहालेमा आत्तिनु पर्दैन। नेपाल सरकारले तोकेको मापदण्ड पुरा गरेर घरमै वा अस्पतालमा आइसोलेसनमा बसेर कोरोनालाई जित्न सकिन्छ। आफ्नो गाउँठाउँमा कोरोना सङ्क्रमित व्यक्ति भएमा उहाँलाई कोरोनाको उपचार लिन र निको हुनलाई सहयोग गरौँ। व्यक्तिले चाहेर कोरोना सारेको हुँदैन। कोरोना सङ्क्रमित व्यक्तिलाई भेदभाव वा हेला नगरौँ, माया गरौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड अपनाई घरमै 14 दिन आइसोलेसनमा बसेको व्यक्ति वा अस्पतालबाट निको भएर आएकोले व्यक्तिले कोरोना सार्दैन। कोरोना सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरूले पनि मापदण्ड अनुसार क्वारेन्टिनमा बसेमा कोरोना सङ्क्रमण थप फैलिँदैन। त्यसैले हामी आत्तिहाल्नु वा डराउनु पर्दैन, बरु होसियार हुनुपर्छ। कोरोना सङ्क्रमणबाट बच्ने प्रभावकारी व्यवहारहरूका बारेमा हामीले यही प्रेस ब्रिफका माध्यमबाट दिनौँ भनिरहेका छौँ। बन्दाबन्दी खुलेसँगै कोरोना सङ्क्रमणबाट आफूलाई बचाउने जिम्मेवारी हाम्रो आफ्नै हातमा छ। अरूले हामीलाई बचाउन सक्दैन। हाम्रा ससाना बानी व्यवहारमा ध्यान दिएमा कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउन सकिन्छ। नाक र मुख छोपिने गरी जुनसुकै बेला पनि मास्कको प्रयोग गर्ने, मास्कलाई डोरीमा समाएर लगाउने र फुकाउने, कपडाको मास्कलाई हरेक दिन साबुन पानीले धोएर सुकाई अर्को दिन प्रयोग गर्न सकिन्छ। घरभित्र वा कार्यालयभित्र छिर्नु अगाडि कुनै पनि सामान वा वस्तु छोएपछि साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, पसल, कार्यालय, सार्वजनिक स्थान, सार्वजनिक यातायात, रेस्टुरेन्ट जहाँ भए पनि चिनेका वा नचिनेका व्यक्तिबाट 2 मिटर टाढा बस्ने, जथाभावी नथुक्ने, अनावश्यक घरबाट बाहिर नजाने, भिडभाड नगर्ने, सङ्क्रमण रोकथामका यी प्रभावकारी व्यवहारहरूलाई अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। काठमाडौँ उपत्यका प्रवेशद्वार PCR टेस्टको विवरण पनि हामी दिन चाहन्छौँ। काठमाडौँका मुख्य प्रवेशद्वारहरू नागढुङ्गा, सागा र फर्पिङमा PCR को लागि स्वाब सङ्कलन मिति 2077 साल साउन 10 गतेदेखि 13 गतेसम्म जनशक्ति परिचालन गरी 10,827 जनाको नमुना सङ्कलन गरिएको छ। यसको विभिन्न प्रयोगशालाहरूमा परीक्षण भइरहेको छ र यसको रिपोर्ट आएपछि हामी यहाँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ। हाल विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,80,41,184 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,89,121 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,33,09,750 रहेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 13,413 भएको छ र मृत्युदर 0.28% छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 71.8% छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,672 र प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1मा 251 जना, प्रदेश 2मा 2,175, बागमती प्रदेशमा 606, गण्डकी प्रदेशमा 287, प्रदेश 5मा 396, कर्णाली प्रदेशमा 293 र सुदूरपश्चिम प्रदेशमा 1664 छ। आजको PCR 8,861 गरी जम्मा 3,91,270 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 10,934 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 111 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुनेको सङ्ख्या 14,603 छ। उहाँहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 793 व्यक्तिले कल गर्नुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक मोबाइल एप्स हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,63,106 रहेको छ। यस एप्स मार्फत कोभिड-19 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई 293 जनाले आफ्नो स्वमूल्याङ्कन गरेर सहयोग गर्नुभएको छ र यस स्वमूल्याङ्कनका आधारमा रेड जोनमा आज 3 जना व्यक्ति पर्नुभएको छ। उहाँहरू 2 जना काठमाडौँ र 1 जना चितवनबाट हुनुहुन्छ। उहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आवश्यक सहयोग गरिरहनु भएको छ। यससँगै जम्मा स्वमूल्याङ्कन गरिएको सङ्ख्या जम्मा 659,443 र रेड जोनमा पर्नेको सङ्ख्या 538 छ। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 31,83,000 370 रहेको छ। हाम्रो भाइबर ग्रुपमा जोडिने संख्या सदस्य संख्या जम्मा 4,23,818 रहेको छ। अब म विस्तृत रूपमा कोभिड-19 को बाट संक्रमित हुनेहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 10 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 13 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका 1 जना र मोरङका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 35 जना, चितवनका 1 जना, महोत्तरीका 4 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा पर्साका 78 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बझाङका 2 जना, डोटीका 11 जना, कैलालीका 10 जना, काठमाडौँका 11 जना र ललितपुरका 4 जना हुनुहुन्छ। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा बर्दियाका 1 जना, दार्चुलाका 1 जना, गोर्खाका 1 जना, काठमाडौँका 8 जना, रौतहटका 2 जना, सिन्धुलीका 1 जना, सुनसरीका 1 जना हुनुहुन्छ। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा काठमाडौँका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा पर्साका 2 जना, ललितपुरका 3 जना र महोत्तरीका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा भक्तपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 5 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 1 जना, लमजुङका 3 जना, स्याङ्जाका 8 जना र तनहुँका 2 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बर्दियाका 9 जना, लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशाला बुटवलमा नवलपरासी पूर्वका 3 जना र रूपन्देहीका 1 जना र डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 1 जना गरी आज जम्मा संक्रमित हुनुहुनेको संख्या 246 छ। र म अब प्रादेशिक विवरण दिन गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 1205, प्रदेश 2 1494, बागमती प्रदेश 769, गण्डकी प्रदेश 2860, प्रदेश 5 1422, कर्णाली प्रदेश 468, सुदूरपश्चिम प्रदेश 2716 र डिस्चार्ज भएर जानुहुनेहरूको संख्या यस प्रकार छ। प्रदेश 1बाट 858, प्रदेश 2 3164, बागमती प्रदेश 534, गण्डकी प्रदेश 1306, प्रदेश 5मा 3973, कर्णाली प्रदेशमा 1722, सुदूरपश्चिम प्रदेशमा 3046 गरी जम्मा 14,603। 500 भन्दा माथि उपचारार्थ संक्रमितहरू रहेका जिल्लाहरू दुईवटा छन्, रौतहट र कैलाली, र संक्रमितहरू शून्य भएका जिल्ला 5वटा छन्, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। र म फेरि एउटा जानकारी दोहोर्याउन चाहन्छु। मिति 2077 श्रावण 14 गतेको निर्णय अनुसार कोभिड-19 निदानका लागि आरडीटी परीक्षण नगर्नका लागि सम्पूर्ण प्रदेश, स्थानीय तह तथा अस्पतालहरूलाई पुनः जानकारी गराइएको छ। देशका विभिन्न स्थानका अस्पतालमा आकस्मिक सेवा सहित अन्य सेवा प्रभावित भएको भन्ने जानकारी प्राप्त भएकोले उचित व्यवस्थापन गरी सेवा सञ्चालन गर्नुहुन जानकारी गराइन्छ। कोभिड-19 प्रभावित वीरगञ्ज र जनकपुरमा आवश्यक समन्वय गर्न स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर श्री दिपेन्द्र रमण सिंहज्यूको नेतृत्वमा उच्च स्तरीय टिम वीरगञ्ज पुगी काम सुरु गरिसकेको छ र अन्य स्थानमा पनि उच्च स्तरीय टोली परिचालन गरिने तयारी भइरहेको छ। 60 वर्ष पुगेका ज्येष्ठ नागरिक र 12 वर्ष मुनिका बाल बच्चाहरू घरबाट बाहिर ननिस्किनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। र आज दुखद निधन पनि छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 16 नम्बा बस्ने वर्ष 68 की एक महिलाको 2077 श्रावण 17 गते दुखद निधन भएको छ। ज्वरो, खोकी तथा श्वास प्रश्वासमा समस्या भएका कारण श्रावण 14 गते नारायणी वयोधा अस्पताल वीरगञ्जको आइसियुमा भर्ना भएकी निज महिलाको स्वास्थ्य अवस्था थप जटिल भएपछि श्रावण 17 गते बेलुका नारायणी कोभिड अस्पताल रिफर गरिएकोमा अस्पताल पुग्दा निज महिलाको बाटोमै मृत्यु भइसकेको र उहाँ चाहिँ मधुमेह तथा उच्च रक्तचापको बिरामी निज महिलामा श्रावण 16 गते कोभिड पुष्टि भएको छ। यो सँगै निधन हुनेहरूको सङ्ख्या 57 पुगेको छ र यो निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोरोना सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।